नमस्ते सबैजनालाई, म दाउकी लेप्चा र the voice सिक्किमबाट। र The Golden Voice of Sikkim जुन चाहिँ आर्मीले इनिसिएटिभ लिनुभएको थियो, फर्स्ट अफ अल म इन्डियन आर्मीलाई एकदमै धेरै मनबाटै धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दा आज मलाई स्टेजमा ट्रफी पक्रिनु पाइरहेको छु। One of my big dream थियो मेरो यस्तो स्टेजमा पर्फर्म गर्ने चाहिँ। Thank you so much. र मेरो जर्नी भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अब हामीलाई अनलाइन भएको थियो। अनलाइनमा चाहिँ अब मलाई त्यस्तो आइडिया थिएन नि त। सो म चाहिँ एकदमै अत्तालिएको थिएँ हो। सो अब रिजल्ट नआउँदा मैले आफै सोधीखोजी गरेर लास्ट आवरमा चाहिँ मलाई कल गर्नुभयो उहाँहरूले, तपाईँ सेलेक्ट हुनुभएको छ भनेर। त्यहाँदेखि चाहिँ त्यसको बादमा चाहिँ गान्तोकमा अडिसन भएको थियो र त्यसको बादमा पनि गान्तोकमा भएर चाहिँ then and there भोलिपल्ट नै फेरि अडिसन भएको थियो र त्यसको बादमा सेमी फिनाले भएर चाहिँ अन्त I got selected for final and फेरि फाइनलमा चाहिँ मैले एकदमै राम्रो प्रस्तुति दिएर ग्रान्ड फिनालेसम्म आउन सफल बनेकी थिएँ एन्ड विनर पनि बन्न सफल बनेको छु। Thank you so
Voice of Sikkim season 1को यात्रा एकदम राम्रो थियो र अर्गनाइजिङ कमिटीले यतिको अर्गनाइज गर्नु भनेको एकदमै अप्रिसिएसन उहाँले डिजर्भ गर्नुहुन्छ। र यो यात्रामा जति पनि साथीभाइहरू जुटेको थियो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अर्गनाइजिङ कमिटीलाई पनि धन्यवाद दिन चाहन्छु र इन्डियन आर्मी। 50-50 नै भनौँ, किनभने अब स्टेजमा गएपछि पर्फर्मेन्स कस्तो हुन्छ त्यो त अब आफूमाथि हुन्छ र कन्फिडेन्स चाहिँ कन्फिडेन्सै थियो। यसको श्रेय म हाम्रो जजेसहरूलाई र अर्गनाइजिङ कमिटीहरूलाई दिन चाहन्छु र मेरो साथीभाइहरू जति हुनुहुन्छ, उहाँहरूले मलाई भोट गरेर यहाँसम्म पुऱ्याइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। इन फ्युचर यो सिङ्गिङलाई म क्लासेसहरू गर्नेछु र यसलाई निरन्तर प्रयास गरेर म अगाडि बढ्नेछु। र यो initiative season 1, The Golden Voice of Sikkim season 1 initiative चाहिँ इन्डियन आर्मीको हो र उहाँहरूले एकदमै राम्रो सिजन स्टार्ट गर्नुभएको छ, किनभने गोल्डन भोइसमा चाहिँ सबैजनालाई अपर्च्युनिटी पाएको छ र सबैजनाले आफ्नो आफ्नो यहाँ एक्सप्रेस गर्नु सक्नु भएको छ आफ्नो म्युजिकल जर्नीहरू र उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
I am very happy है, मेरो फ्यामिली पनि आउनुभएको थियो and to receive this award in front of them, that was very एकदमै इमोसनल थियो। I was very happy. भन्नुभएको जस्तै the competition was very tough है, त्यो भएर मैले रिजल्ट्सको बारेमा सोचेको थिइनँ। I was just here to give my best and just sing the song. So yeah, that is all I did. मलाई सपोर्ट गर्ने धेरै हुनुहुन्छ। फर्स्ट my family है, एन्ड मेरो गुरु एन्ड अल my मेरो क्लासको साथीहरू, सिक्किम युनिभर्सिटीको friends and my teachers, everyone धेरै सपोर्ट गर्नुभएको छ। ब्याक होम मङ्गलबारीबाट पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ।
गोल्डन भोइस अफ सिक्किमको जर्नी अलमोस्ट अब यो अडिसनमा चाहिँ 1.5-2 महिना अगाडिदेखि आएको हो। प्लानिङ उहाँहरूको down the line, it was started I think 6 month बिफोरदेखि नै they were planning. So हामीले यसलाई छोटकरीमा भन्नुपर्दा the audition were more than 2000. After that online screening भएर 100 participant were selected and after that त्यसरी नै almost 63 and then came down to top 16 and then top 8, and top 8 चाहिँ एकदमै very difficult, very tough for most of all the judges. And even Naren Gurung sir was also as a part of the jury, but due to his some medical issues, he couldn't attend the grand finale. अनि the voting system चाहिँ obviously it was 50% judges and 50% was from the vote of the audience as well. Raw competition एकदम डिफिकल्ट भयो, but the best of the एटलाई हामीले निकालेको थियौँ। सो हामी तिनजनाको नजरमा चाहिँ आठैजना नै विनर हुनुहुन्छ र हारजित भन्ने it's just के भन्ने जर्नी नै हो, but all the eight are the winners. हामी I think all the audience जो पनि आउनुभयो, they are really happy with the result. अनि बेस्ट विसेस भन्न चाहन्छु हामी तिनैजनाकोबाट to all the eight participants. The patronage of Indian Army, we learned a lot. I think this is the first time because I have, I think, धेरै अरू जग्गा पनि हामीले जजेसहरू काम गरिसकेको छौँ। We have been the part of the musical competitions before, but I think this is something, it was a learning हामी तिनैजनाको लागि पनि, and a beautiful initiative by the Indian Army, and the way they have arranged this program and the way they have completely choreographed this program is hats off to the Indian Army भन्न चाहन्छु। अनि specially they have actually tried to bring out the beautiful voice from the each and every corner of Sikkim. So त्यसको लागि चाहिँ as we being the public and the civilian of the state Sikkim, I think we should give a big salute to the Indian Army.